याद छ तपाईँ र हामी त्यहाँ माथि एउटा संसदभित्र बस्दै गर्दा तपाईँको पछाडि म उभिएको थिएँ, एकजना सांसद आउनुभयो, यस्तो हात गर्नुभयो, छातीमा हात राखेर I am mister Koiri भन्नुभयो, तपाईँलाई ह्यान्डसेक गर्नुभयो। तपाईँ लुरुक्क मुन्टो निभाएर तल यसो गर्नुभयो। आज कोइरीलाई पक्राउ गर भनेर अस्ति संसदीय समितिमा बोल्नुभएको थियो। तपाईँले भोलि बिहान नै कोइरीलाई पक्राउ गर्नुहोस्, किनकि कोइरीले नेपाल सशस्त्र प्रहरीका दलितका छोरा थमन विकलाई तरबारले होइन, खुकुरीले होइन, बन्दुकले होइन, पेस्तोलले होइन, बियरका बोतलले घाँटी काटेर मारेका छन्। उनलाई पक्राउ गर्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। अर्को छ, सहकारीका पीडितहरू आज रोइरहेका छन्, यिनलाई न्याय दिनुहोस्। र अर्को एउटा कुरा आदर गर्न चाहन्छु गृहमन्त्रीज्यू, तपाईँलाई आज तपाईँले डिएसपी लगाएर मलाई कुट्नुभयो, तपाईँलाई प्रचण्डले लाइगोते लाउँदाखेरि छाती थाप्या मान्छे हो, याद गर्नुहोला। तपाईँलाई चितवनमा लगेर र आज इतिहासको कालो दिनका रूपमा मैले हेरेको छु। म अहिले पनि भन्छु, गृहमन्त्रीलाई हामीले राजीनामा मागेका छैनौँ। गृहमन्त्रीलाई हामीले स्पष्ट भनेका छौँ। अर्को एउटा काण्ड थियो गृहमन्त्रीज्यू, याद दिलाउँ, तपाईँ र हामी संसदको अगाडि रोस्टममा बसेर ढाप ढाप हानेका थियौँ, जुरुक्क उठेका थियौँ। बालकुमारीका घटनाका दोषीलाई पक्राउ गर भन्नुभएको थियो, तपाईँले पनि भन्नुभएको थियो, मैले पनि भनेको थियो, राप्रपाले पनि भनेको थियो। आज बालकुमारीका घटनाका मुख्य दोषी परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई कहिले पक्राउ गर्नुहुन्छ? यो तपाईँलाई उदाहरण हो। र अर्को बालुवाटार काण्डका मुख्य दोषी को हुन् भन्नुभएको थियो अस्ति संसदमा? को भन्नुभएको थियो? माधव नेपाल र बाबुराम भट्टराई भन्नुभएको थियो। तपाईँको हातमा चाबी छ, तपाईँको डटपेनले एउटा सिग्नेचर गर्यो भने आदेश हुन्छ, तपाईँले पक्डिने होइन, पुलिसले पक्डिने हो। त्यही भएर गृहमन्त्रीज्यू, माधव नेपाल र बाबुराम भट्टराईलाई कहिले पक्राउ गर्नुहुन्छ यो हेर्न तयार छौँ हामी। यो कुरा याद गर्नुहोला। त्यही भएर म सबैलाई भन्न चाहन्छु, यो आन्दोलन भ्रष्टका विरुद्धको आन्दोलन, ठुलो माछा ठुलो माछा पहिला पहिला भन्ने गर्थे, माछा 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 भ्यागुत्तो भन्ने, माछा पक्ड्यौ गरेर भन्नुभयो। बिचरा उपचार पाएर हिँडेछन् कृष्णबहादुर महरा, ल्याएर अस्पतालमा उपचार गरिदिनु भयो, भोलिपल्ट दिन छोडिदिनु भयो। हामी सचेत नागरिक हौँ, तर हामी आँखा नदेख्ने होइनौँ। आँखा देख्नेले पनि मनले देख्छ। त्यो भएको हुनाले ठुला माछा पक्राउ गर्नुहोस्। अहिले प्रहरीको डिएसपीलाई सरुवा गर्न त तपाईँ चाहिँदै चाहिँदैन नि। एयरपोर्टका प्रहरीलाई यता ल्याएर वाउ गर्छन् तल, तपाईँ चाहिँदै चाहिँदैन, सिडिओले गरिहाल्छ नि, सचिवले गरिहाल्छ। त्यो भएको हुनाले सबैलाई मेरो अनुरोध छ, तपाईँले 30 दिन होइन, 72 घन्टा होइन, 72 दिन दिन्छौँ। होइन भने राप्रपाले देशभरि आन्दोलन गर्छ, सशक्त गर्छ। यति भन्दै बिदा हुन्छ। एकपटक भनौँ, राप्रपा, हात उठेन, राप्रपा।
प्रहरीको दमन, गृहमन्त्रीको दमन हामीले सबैले सह्यौँ। भर्खर हामीले अहिले के भन्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 बुँदे माग हामीले सरकारमा राखेको थियौँ। अब यो 40 बुँदे माग के भयो? 41 बुँदे भएको छ। एक बुँदे गृहमन्त्रीको राजीनामा हामीले पनि माग्ने भए। अब त्यो संसदमा हामीले पनि अवरोध गर्ने भयौँ र यो सहकारी काण्डको छानबिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अगाडि सर्न पर्ने आवश्यकता आजको घटनाले गराएको छ।
तपाईहरुको अनुहार हेर्दा, कतिपयको अनुहार हेर्दा मलाई माया लाग्छ, मन काटिन्छ। तपाईहरु 30,000 तलब खानुहुन्छ, तपाईहरु 30,000 तलब खानुहुन्छ, फोहोर चामलको भात खानुहुन्छ, 12 घन्टा यहाँ धुलो र धुवाँ, संसारको सबैभन्दा प्रदूषित सहरमा बसेर तपाईहरु 12 घन्टा यहाँ ट्राफिक प्रहरी भएर काम गर्नुहुन्छ। तपाईहरुका छोराछोरी राम्रो स्कुल जान सक्दैनन्। तपाईहरुको नाममा जसले राजनीति गरे आज तिनका छोराछोरी संसारमा सबभन्दा धनी स्कुलमा पढ्छन्। तपाईहरुको जीवन कस्तो बितिरहेछ गाउँमा सम्झिनुहोस्। तपाईहरुको शिर नुइनुपर्छ, तर म तपाईहरुलाई दोष दिन चाहन्न, किनभने तपाईहरुलाई त्यही आदेश छ, त्यही आदेश छ। कति मान्नुहुन्छ त्यो आदेश? कहिलेसम्म मान्नुहुन्छ? भ्रष्टहरूलाई गएर कति सलाम गर्नुहुन्छ? चप्पल लाएर आएकाहरूलाई गएर कति सलाम गर्नुहुन्छ? तपाईहरुको अनुहारमा, कतिपयको अनुहारमा कुपोषणको आकृति देख्छु म। कुपोषित हुनुहुन्छ तपाईहरु कतिजना। र तपाईहरुको जीवन सुधारौँ भनेर हामी आएका हौँ।
हामी त्यसै आएका होइनौँ, हामी बौलाएका होइनौँ। यो देशमा हेर्नुहोस्, 3 करोड जनतामा झन्डै 17-18% जनता देशभन्दा बाहिर छ।
गणतन्त्रको यो 15 वर्षको अभ्यासले प्रमाणित गर्यो। 3टा राष्ट्रपति हामीले हेऱ्यौँ, थाहा भयो कि यो राष्ट्रपति खर्चको हिसाबले पनि राज संस्थाभन्दा राजाभन्दा कम महँगो रहेनछ। राजालाई दिने सेवा सुविधा यो राष्ट्रपतिलाई पनि दिनुपर्ने रहेछ। त्यति मात्र होइन, हरेक 5-5 वर्षमा राष्ट्रपति फेरिन्छ। त्यो फेरिने राष्ट्रपति त्यतिकै खुरुक्कै घर जान पाउँदैन, उसलाई तलब भत्ता र सुरक्षा सुविधा समेत दिनुपर्छ। अहिले दुईटा राष्ट्रपति देशले पालिराख्नु परेको छ, पूर्व राष्ट्रपति, उपराष्ट्रपति अर्को थप पाल्नु परेकै छ भने खर्चको हिसाबले राजा महँगो रहेछ कि राष्ट्रपति संस्था महँगो रहेछ? र अन्तर्राष्ट्रिय मर्यादाको हिसाबले राज संस्था हुँदाखेरि नेपालको जुन गौरव थियो, जुन शान थियो, त्यो मैले भनिराख्नु पर्दैन। आज राज संस्थाको अनुपस्थितिमा देशको गौरव, देशको पहिचान कुन हिसाबले कमजोर भएर गएको छ तपाईँहरूले देख्नु भएकै छ। राष्ट्रपति न राष्ट्रिय एकताको प्रतीक हुने रहेछ, न हामी सबैको अभिभावक हुने रहेछ, दलबाट निर्वाचित हुने राष्ट्रपति दलकै कारिन्दा हुने रहेछ भन्ने कुरा घटनाक्रमहरूले प्रमाणित गरेको छ। त्यसैले हामीले अहिले के भन्यौँ, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनु पर्यो। संसदको अधीनमा रहने, संविधानको परिधिभित्र रहने राज संस्था देशमा कायम गर्नु पर्यो र जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। देशको प्रधानमन्त्री को हुने भन्ने कुरा जनताले आफैले प्रत्यक्ष रूपमा भोट हाल्न पाउनु पर्यो। अब सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री हुने होइन, दलहरूबाट प्रधानमन्त्री चुनिने होइन, जनताबाट चुनिन पाउने हुनु पर्यो। र अबको प्रधानमन्त्री देशको प्रधानमन्त्री हुनु पर्यो। अहिले पुष्पकमल दाहाल प्रधानमन्त्री त हुनुहुन्छ नेपालको, तर उहाँलाई सधैँ चिन्ता देशको भन्दा गोर्खा 2 नम्बरको हुन्छ। अहिलेको प्रधानमन्त्री भनेको एउटा निर्वाचन क्षेत्रको हुन्छ, तर सिङ्गो देश एउटा निर्वाचन क्षेत्र भयो भने र सिङ्गो देशवासीले चुनेको प्रधानमन्त्री हुने भयो भने त्यो प्रधानमन्त्रीले देशको बारेमा चिन्ता गर्छ। ऊ एउटा निर्वाचन क्षेत्रको होइन, देशप्रति उत्तरदायी हुन्छ र विदेशीहरूसँग कुरा गर्दाखेरि पनि एउटा हैसियतमा कुरा गर्छ। अहिले त कुन पार्टी कुन विदेशीहरूले चलाइदिएको छ, कुन देशले चलाइदिएको छ थाहा छैन, कति बेला खुस्काइदिन्छ भन्ने थाहा छैन, दलहरूलाई छुटाइदेला, सरकारबाट लडाइदेला भनेर प्रधानमन्त्री विदेशीहरूको चाकडीमा व्यस्त हुन्छ। संविधान बनाउँदाखेरि आफूलाई मन लागेको मान्छे न्यायाधीश नियुक्त गर्न पाउने व्यवस्था तपाईँले ल्याउनु भयो होला, तर यो अभ्यासको यतिका वर्षले प्रमाणित गर्यो कि तपाईँले लिएको बाटो गलत रहेछ। यो बाटोले देशलाई कुनै गन्तव्यमा पुर्याउँदैन मात्र होइन, दुर्घटनामा पुर्याउने रहेछ भन्ने कुरा टुङ्गो भयो। यो कुरा तपाईँहरूलाई पनि थाहा छ। त्यसकारण म काङ्ग्रेस, एमाले, माओवादी, जो माओवादीको मुद्दामा पछि लाग्ने काङ्ग्रेस, एमाले र अहिलेको पछिल्लो माओवादीको मुद्दामा जोडिन पुगेको यो घन्टी पार्टीलाई समेत पनि भन्न चाहन्छु, यो बाटो ठिक बाटो छैन, तपाईँहरूलाई पनि थाहा छ। त्यसकारण तपाईँहरू सल्लाह गर्नुहोस्, मुलुकलाई अन्यायको बन्दी नगर्नुहोस्, नबनाउनुहोस्, मुलुकलाई दुर्घटनामा नलानुहोस्। देशले थप द्वन्द्व र थप विद्रोह बिहोर्न सक्दैन। त्यसकारण नयाँ सम्झौता गरौँ, गल्ती महसुस गर्नुहोस्। हामीले पछाडि फर्किने कुरा गरेका छैनौँ, तर देश अब यही अवस्थामा बसिराख्न सक्दैन। त्यसकारण अब नयाँ सम्झौता गरेर देशलाई अगाडि बढाउँ। नयाँ सम्झौताको लागि तपाईँहरू तयारी हुनुहोस्, होइन भने आज पनि भन्छु तपाईँहरू भाग्न तयार हुनुहोस्।
भाग्न तयार हुनुहोस्। देशले यो स्थिति धान्न सक्दैन, जनता यतिकै बसिराख्न सक्दैन। आज युवा बेचेर देश कति दिन चलाउनुहुन्छ, देशलाई कति लुट्नुहुन्छ? आज म आम देशवासी दिदीबहिनी दाजुभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, हेर्नुहोस् त आजका ठुल्ठुला भ्रष्टाचार काण्डहरू, त्यो कुन काण्डमा कुन पार्टी चाहिँ अलग छ यी ठुला भनिएका पार्टीहरूलाई भन्नुहोस् त। खानेकुरामा मिलिमिली देश लुटेका छन्, मिलिमिली खाएका छन्। आज नयाँ हुँ भन्नेहरूले कस्तो फुर्ती साथ भनेका थिए, सबभन्दा पहिले म निर्मला हत्याकाण्डको अपराधी पत्ता लगाउँछु भनेर आदेश दिएको होइन? प्रहरीले कहाँ पुर्यायो त्यो कुरा? कहाँ पुग्यो गृहमन्त्रीजी तपाईँको त्यो आदेश? को हो निर्मला हत्याकाण्डको अपराधी? नक्कली कुराहरू अब धेरै दिन टिक्दैन। सुशासनको कुरा अरूलाई मात्रै लागू हुने, तपाईँलाई लागू नहुने भन्ने कुरा हुन्न गृहमन्त्रीजी। देशले प्रश्न उठाइराखेको छ सहकारीको विषयमा, तपाईँले सफाइ दिनु पर्दैन, तपाईँले छानबिनको लागि बाटो खोल्नु पर्दैन, छानबिन गराउनुहोस्। छानबिन गर्दाखेरि तपाईँ दोषी देखिनु भएन भने क्या बात, स्याबास, ठिक छ, होइन रहेछ। तर गृहमन्त्रीलाई चाहिँ, रवि लामिछानेलाई चाहिँ छानबिनै नहुनु पर्ने कुन त्यस्तो व्यवस्था हो? त्यो पनि सुशासनको कुरा गर्ने मान्छेलाई प्रश्न उठेपछि छानबिन गराउनुहोस्। र आज यस्तै यस्तै मानिसहरू एकले अर्कालाई सहयोग गर्न, आफ्नो भ्रष्टाचार, आफ्नो कुकर्म ढाकछोप गर्न सत्ताको गठबन्धन गरेर बसिराखेका छन्। यस प्रकारको गठबन्धन, यस प्रकारको शासकीय प्रणाली देशले कति दिन धान्न सक्छ? आज समस्याग्रस्त मानिसहरू सडकमा छन्, तर सरकार कसरी आफ्नो सत्ताको सुरक्षा गर्ने भन्ने कुरामा मात्रै सीमित छ। त्यसकारण अब ढिलो गर्नु हुँदैन। म धेरै कुरा भन्दिनँ। आज यहाँ संलग्न सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।